समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईहरू समक्ष म तपाईको राशिफल र तपाईका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र आज यस कार्यक्रममा सहभागी बन्नको लागि हामी हाम्रो स्टुडियोमा नम्बर खुला गरिरहेका छौँ 056 527 160, जुन समय हाम्रो राशिफलको लगत्तै रहनेछ। फटाफट नम्बर डायल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल माघ महिनाको 25 गते आज शनिबार र माघ शुक्ल पक्षको चतुर्दशी तिथि, तीक्ष्ण नक्षत्र, आयुष्मान योग, भद्राकरण र आनन्दादिमा मित्र योग रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण गरिएका छन्। दिनमान 27:28 बेला, सूर्य बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। र आज पूर्णिमाको व्रत आज रहेको छ र भोलिको लागि स्वस्थानी पूर्णिमाको साङ्गेताको दिन रहेको छ। जुन व्रतको हामीले साङ्गेता गर्ने स्वस्थानी पूर्णिमा जुन हामीले माघ महात्म्य एक महिनासम्म हामीले भगवान स्वस्थानी शिवको र स्वस्थानी माताको पूजा अर्चना गऱ्यौँ, त्यसको व्रत समाप्ति भोलि रहनेछ र आज पूर्णिमाको व्रत भने आज नै रहेको छ। यो पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि पनि तपाईहरुको लागि मित्रको विश्वासपर्दा कार्य ओझेलमा पर्न सक्छन्, अनावश्यकको यात्रा बन्न सक्छ र कार्यहरूमा अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा इष्टदेवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि। वृष राशि नै तपाईहरुको लागि पराक्रम बढ्नेछ, दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान पशु चौपाया कृषि कामहरू र आफूले गरिएका कार्यहरूको सही मूल्य प्राप्त रहने भएको हुनाले वृष राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीहरूको सहयोग पनि प्राप्त रहनेछ। आर्थिक लगानीका मार्गहरू सबल रहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। कर्कट राशि। तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि। सिंह राशि नै तपाईहरुको लागि व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यकको समस्या, झमेला र झन्झटहरू प्राप्त हुन सक्छन्। लगानीको दुरुपयोग बन्न सक्छ। परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि। लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुसन्तोष, समृद्धि र आर्थिक आम्दानीका कारण तपाईको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि। तुला राशि नै तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। तपाईको जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। पारिवारिक सुख सन्तोष, समृद्धि र मातापिताको आशीर्वाद प्राप्तका कारण तपाईले गरेका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ। मनमा उत्साह पनि वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईको मन खुसी र सुखी रहनेछ र दिनचर्या पनि सहज रूपमा अवतरित रहने भएको हुनाले दिन शुभप्रद रहेको छ। धनु राशि। अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो रहन सक्छ। अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले मकर राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि मित्रको विश्वासपर्दा कार्य ओझेलमा पर्न सक्छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। मित्रबाट विश्वासघात बन्न सक्छ भने आफ्नो लगानीको पनि दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुसन्तोष, समृद्धि, आर्थिक आम्दानी र सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले मीन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष तपाईँको दोस्रो खण्ड फोन कलमा प्रवेश गर्न लागिरहेको छु र यस कार्यक्रममा सहभागी बन्दै गर्दा आफ्नो नाम, जन्ममिति, जन्मस्थान र जन्म समयलाई तपाईँले सही रूपमा पठाउनु भयो भने म ज्योतिषीय विधाको अति वैज्ञानिक पक्षबाट शास्त्रसम्मत गणितलाई आधार मानेर तपाईँका ग्रह गोचरहरूलाई छर्लङ्ग हुने गरी पठाइदिनेछु। जसको लागि हाम्रो स्टुडियोको नम्बर खुला गरिरहेका छौँ 056 527 160 र आफ्नो नाम, जन्ममिति, जन्मस्थान र जन्म समयलाई तपाईँले सही रूपमा पठाउनु भयो भने म तपाईँको ग्रह गोचरहरूलाई गणितलाई आधार मानेर लग्नसम्म तपाईँका वर्तमान दशाहरूलाई जानकारी दिनेछु। र त्यसको अलावा प्रत्यक्षमा सेवा लिनको लागि हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ मोबाइल नम्बर 98 476 48 656 र 98 459 56 963 रहेको छ। र यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ र कार्यक्रमभित्र हामी पूर्व जानकारी, शुभ लग्न, शुभ मुहूर्त र शुभ कार्यक्रम गर्ने दिनको लागि पनि हामी यस कार्यक्रम मार्फत जानकारी गराइरहेका हुन्छौँ। म आज तपाईँलाई वास्तु सम्बन्धी जानकारी गराउनेछु र तपाईँले आफ्नो जिज्ञासाको लागि पनि हाम्रो स्टुडियोमा सम्पर्क गर्न सक्नुहुन्छ र टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर देख्न सक्नुहुनेछ 056 527 160 मा फोन गरेर आफ्नो नाम, जन्ममिति, जन्मस्थान र जन्मसमयलाई पठाउनु भयो भने म तपाईँका ग्रह गोचरलाई पठाइदिनेछु। र वास्तु भनेको हाम्रो गृहमा अति नै महत्त्वपूर्ण रहन्छ र वास्तुसम्मत बनेका भवनहरू र वास्तुसम्मत बनाइएको आफ्नो घर मन्दिर र हामीले वास्तुसम्मत गरिएका सम्पूर्ण कार्यहरूले हामीलाई निकै जीवनलाई निकै सबल र सफल बन्ने अवस्थामा हामी पुगिरहेका हुन्छौँ र घरको वातावरण पनि निकै हाम्रो अनुकूल रहेको हुन्छ कि कहिल्यै पनि त्यो घर हाम्रो प्रतिकूलमा रहन सक्दैन र पारिवारिक सुख, सन्तोष, समृद्धि र आफ्नो सामाजिक, राजनैतिक र ऐतिहासिक कार्यहरू जुन जुन पक्षहरूमा हामी अगाडि बढ्न खोजिरहेका हुन्छौँ ती पक्षहरू त्यो वास्तुसम्मत बनेको भवनबाट हामीले प्राप्त गर्न सकिरहेका हुन्छौँ। यदि त्यो भवन वास्तुसम्मत बनेको छैन, हाम्रो त्यो गृह नै मन्दिर हो, त्यो मन्दिरमा हामीले चाहिँ वास्तुसम्मत नबनेको अवस्थामा पूज्य स्थानमा बाथरुमहरू बने अनि गएर टोयलेट बाथरुमहरू पूज्य स्थानमा राखियो भने त्यसले हामीलाई निकै अशुभ भएको हुन्छ। पूज्य स्थान भनेको आफ्नो घरको उत्तर कोणलाई पूज्य स्थान मानिएको हुन्छ र उत्तरतिर हामीले कुनै पनि अवस्थामा जस्तोसुकै असहज अवस्थामा पनि बाथरुमहरू दिनु हुँदैन र त्यो गृहमा हामीले बाथरुम रह्यो भने त्यस गृहमा अशान्ति रहन्छ, मनमा तनाव, उद्वेग र आम्दानीको गर्दा पनि त्यो आम्दानीको दुरुपयोग रहने र ठुलो धनराशिले पनि थोरै कामहरू बन्ने, परिवारमा अमेल रहने, स्वास्थ्य नकारात्मक ऊर्जाहरू त्यसले हामीलाई उपलब्ध भइरहेको हुन्छ। तसर्थ वास्तुसम्मत भवनको निर्माण गर्नु निकै उपयोगी रहनेछ। र आफू सुत्ने शयन कक्षमा त निकै राम्रो तरिकाले आफूलाई त्यो घरको कुन कोण उपयुक्त रहेको छ आफ्नो राशि अनुसार मिलाएर पनि हामीले त्यो घरभित्रका कोठाहरूमा हामीले आफ्नो वास्तुसम्मत शयन कक्षहरू बनाउन सकिन्छ। त्यो वास्तुविदसँग तपाईँले परामर्श गरेर लिन सक्नुहुन्छ। र हामीले सुत्ने कक्षहरूमा कहिल्यै पनि अशुभ चिजहरू राख्नु हुँदैन। भगवानका फोटाहरू पनि जुन भयङ्कर डरलाग्दा र अशुभ अवस्थित फोटाहरूलाई पनि आफ्नो कक्ष शयन कक्षमा राख्नु हुँदैन र जीवित मानव मनुष्यहरूका, जीवित मातापिताका, आफ्ना परिवारका सदस्यका कसैका फोटाहरू पनि दक्षिणतिर राख्नु, दक्षिण आफ्नो कोठाको दक्षिण भागमा राख्नु हुँदैन। र कोठामा हामीले सुत्ने ठाउँमा सिरानतिर लगेर पानीको घडाहरू पनि राख्नु हुँदैन, किन पानी जल तत्त्व भएको हुनाले हामीलाई चन्द्रमाको प्रभाव पर्न सक्छ अनि त्यसले हामीलाई स्वास्थ्यमा कमजोर बनाउने, दम जस्ता रोगहरूको हामीलाई आरम्भ हुने हुन्छ। र अनि तेलहरू पनि हाम्रो शयन गर्ने कक्षमा तेलका भाँडाहरू पनि राख्नु हुँदैन र विशेष गरी फलामका भाँडाहरू नराख्नु नै उपयुक्त रहन्छ आफ्नो शयन कक्षमा। र ऊर्जाकारक जुन हाम्रा विद्युतीय तरङ्गका सामानहरू हुन्छन्, टिभी, ल्यापटप, कम्प्युटर अनि गएर मोबाइलहरू, ती हाम्रो शयन कक्षमा नराख्नु निकै राम्रो रहनेछ। र आफ्नो सिरानबाट केही टाढा आफ्नो मोबाइलहरू पनि स्विच अफ गरेर वा थोरै टाढा राख्नु उपयुक्त मानिन्छ। कि ऊर्जाकारक जुन हामीलाई नकारात्मक ऊर्जा प्राप्त भयो भने हाम्रो जीवनशैलीमा निकै नराम्रा असहजता, स्वास्थ्य बाधा, परिवारमा अमेल जस्तो वातावरण प्राप्त भएको हुन्छ। र आफू जहिले पनि बस्ने शयन कक्षमा बस्दै गर्दा आफ्नो घरको बस्ने कोठामा अनि आफू जहिले पनि उत्तरतर्फ फर्केर बस्नु उपयुक्त र श्रेयस्कर मानिएको छ। उत्तर फर्केर आफू घरको मुली बसियो भने त्यसमा आफूले भनिएका बाणीहरू सधैँ लागू हुन्छन्। परिवारमा मेल र शिष्टताको विकास भएको हुन्छ र आफूले भनेका कुराहरूलाई त्यस परिवारभित्र कार्यान्वयन गर्न सहज र सफलता प्राप्त गर्न सक्छौँ। तसर्थ आफू बस्ने शयन कक्षमा, सुत्ने शयन कक्षमा, बस्ने कक्षमा आफूले वास्तुसम्मत मिलाएर गर्नुपर्ने हुन्छ र कहिल्यै पनि सिरानी पूर्व वा दक्षिण राख्नुपर्छ, उत्तर र पश्चिम राख्नु हुँदैन। र हामीले उत्तर सिरानी गऱ्यौँ भने जुन भूचुम्बकीय ऊर्जा हुन्छ त्यसले हामीलाई नराम्रो प्रभाव, स्वास्थ्यमा क्षीण अनि जुन हामीलाई आरोग्यता रहने अवस्थालाई पनि क्षीण बनाइदिएको हुन्छ। बुद्धिमा हलचल रहन्छ र आफ्नो शरीर शिथिल रहन्छ र बुद्धि पनि निस्तेज बन्छ। त्यसै गरी पश्चिम सिरान गऱ्यौँ भने हामी चिन्तायुक्त, भय, त्रास र नराम्रा सपनाहरूबाट हामी त्रसित भइरहेका हुन्छौँ। तसर्थ सुत्ने कक्षलाई विशेष गरी व्यवस्थापन गर्दा हामीले पूर्व र दक्षिण सिरान गर्नु उपयुक्त रहन्छ। भगवानका शालीन फोटाहरू, आफ्नो मनलाई प्रसन्नता दिने रङहरू र सुत्ने कक्षमा र जुन हाम्रो बैठक रुम भन्छौँ, बैठक रुममा कालो रङहरू लगाउनु हुँदैन र कालो रङले पोत्नु हुँदैन। र हामीले कहीँ मेरो राशि अनुसार पनि यो रङ मकर कुम्भ राशि हो, मलाई त कालो शुभ हुन्छ भनेर कालो रङ लगाएको पनि भेटिन्छ। र बाहिर घरको वालमा जस्तो लगाइए तापनि आफ्नो सुत्ने कक्षमा सेतो, अन्य रातो, गुलाबी र अन्य कलरहरू नै शुभकारक मानिएको हुनाले आफ्नो इष्टदेवताको अनि आफ्नो परिवारको अवस्थालाई हेरेर राशिहरूलाई विचार गरेर रङहरू लगाउनु शुभकारक रहन्छ। र म तपाईँलाई अर्को दिन यो वास्तु सम्बन्धी विशेष जानकारीलाई पनि म जानकारी दिनेछु। र यस कार्यक्रम मार्फत हामी शुभ लग्न, मुहुर्त, शुभ साइतको बारेमा पनि जानकारी गराइरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। र त्यसको अलावा प्रत्यक्ष सेवाको लागि हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धिविनायक ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9845956963 र 9847648656 रहेको छ। म यो जानकारी दिँदै आज यस कार्यक्रमबाट बिदा माग्ने अनुमति लिन चाहन्छु र भोलि यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।